नमस्कार, म सुस्मा गौतम, कानुन व्यवसायी, महिला कानुन र विकास मञ्च FWLD मा लामो समयदेखि कार्यरत छु। महिला कानुन र विकास मञ्च FWLD मा बसेर मैले काम गरिरहँदा नागरिकता तथा जन्मदर्ता कानुनी पहिचानको विषयलाई चाहिँ मैले हेर्ने गरेको छु। र यो कानुनी पहिचानको विषयको समस्या भएका व्यक्तिहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई हामी चाहिँ कानुनी सहयोग, एउटा व्यक्तिगत मुद्दाहरूमा उहाँहरूलाई गर्नुपर्ने निःशुल्क कानुनी परामर्श र कानुनी सहयोग नै गर्नुपर्यो, अदालतसम्म मुद्दा लिएर जानु पर्यो, अदालतमा बहस गर्नु पर्यो भने पनि हामीले चाहिँ निःशुल्क रूपमा जुन हाम्रो कानुन व्यवसायको जुन फिस हो त्यो फिसहरू चाहिँ हामी केही पनि लिँदैनौँ। हामीले हाम्रो स्किल, हाम्रो जुन सिप छ, हाम्रो जुन दक्षता छ, त्यो दक्षता चाहिँ हामी चाहिँ निःशुल्क रूपमा चाहिँ यहाँहरूलाई थुप्रै व्यक्तिहरूलाई जो प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी प्रदान गरी आइरहेका छौँ।
यो अब तपाईँले भन्नुभयो नि, महिलाहरूलाई चाहिँ किन नागरिकता लिनलाई अप्ठ्यारो पर्यो जुन वंशज र अङ्गीकृतको कारणले। अब एउटा ग्रामीण महिलाहरूले चाहिँ के कुरामा बढी
सामान्यतया नागरिकता प्राप्त गर्ने कुराहरू गर्दाखेरि जो नेपाली आमा बुवाका सन्तान हुनुहुन्छ, नेपाली आमा नेपाली बुवा जो चाहिँ नेपाली नागरिकता नै प्राप्त गर्नुभएको छ अथवा नेपाली नागरिकता प्राप्त गरिसकेपछि पछि चाहिँ कुनै देशको अरू कुनै देशको नागरिकता लिनुभएको छ भने पनि उहाँको त्यो बच्चाको त्यो सन्तानको जन्म हुँदा चाहिँ उहाँहरू यदि नेपाली नागरिक हुनुहुन्थ्यो भने त्यस्तो व्यक्तिले चाहिँ नेपालको नागरिकतै प्राप्त गर्न सक्छ। र यदि नेपाली आमा र विदेशी बुवाबाट जन्मेको सन्तानहरू कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यस्तो सन्तानहरूले चाहिँ अङ्गीकृत नागरिकताको लागि मात्रै उहाँहरू योग्य हुनुहुन्छ र अङ्गीकृत नागरिकताको लागि उहाँहरू योग्य हुँदाखेरि चाहिँ उहाँहरूले भर्ने अनुसूची फारम जुन वडाबाट सिफारिसको लागि फारम दिन्छ त्यो फारम भर्ने भनेको चाहिँ अनुसूची 7 को फारम हो। वंशजको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरूले भर्ने फारम भनेको चाहिँ अनुसूची 1 को फारम हो। अनुसूची 7 को फारम भर्दाखेरि चाहिँ उहाँहरू अङ्गीकृतको प्रोसेसमा जानुपर्ने हुन्छ र अङ्गीकृतको प्रोसेस चाहिँ अलिकति जटिल प्रोसेस छ, किनभने यो अङ्गीकृतको प्रोसेसमा चाहिँ ओडाले सिफारिस गर्छ, ओडाले सिफारिस गरिसकेपछि जिल्ला प्रशासन कार्यालयमा जान्छ, सबै कागजात पुगे नपुगेको जिल्ला प्रशासन कार्यालयले हेर्छ, जिल्ला प्रशासन कार्यालयले हेरिसकेपछि त्यो कागज पुगेको छैन भने फेरि थप कागजहरू माग्छ, सबै कुराहरू हेरिसकेपछि कागज पुग्यो भन्ने भइसकेपछि जिल्ला प्रशासन कार्यालयले पनि त्यो चाहिँ के भन्छ सिफारिस पत्रसहित गृह मन्त्रालयमा पठाउँछ र गृह मन्त्रालयले गृह मन्त्रालयको नागरिकता शाखाबाट त्यो कुराहरूलाई हेरेर केलाएर आवश्यकता देखियो, सबै कुराहरू पुरा भएको देखियो भने त्यस पछाडि त्यो चाहिँ मन्त्री परिषदमा पेश गरेर मन्त्री परिषदले निर्णय गरेपछि मात्रै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भएको कारणले आमाको नामबाट अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि मन्त्री परिषदको निर्णय चाहिने भएको कारणले गर्दाखेरि त्यस पछाडि मात्रै उसले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भएको हुनाले यो चाहिँ जटिल छ प्रक्रिया। वंशजको नागरिकताको हकमा चाहिँ वंशज अनुसूची 1 को फारम भर्ने, ओडाबाट सिफारिस लिने, सरजमिन लगायतका कागजातहरू हुन्छन्। त्यस पछाडि चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाने र जिल्ला प्रशासन कार्यालयले आफ्नो तजबिजका आधारमा सबै कागजात हेरेर उसलाई चाहिँ आशंका, कुनै कुरामा आशंका भयो भने थप कागजातहरू माग्न सक्छ, तर ऊ विश्वस्त भयो भनेपछि जिल्ला प्रशासन कार्यालय चाहिँ विश्वस्त भयो भने अनि त्यस पछाडि चाहिँ उसलाई वंशजको नागरिकता जिल्ला प्रशासन कार्यालयबाटै प्रदान गर्न सकिन्छ।
तपाईँहरूको लडाइँ चाहिँ महिलाले चाहिँ महिलाको नाममा नै कुनै पनि नाबालकले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने हो, तर सरकार चाहिँ किन यसमा हिचकिचाएको हो, के कारण चाहिँ के हो त फेरि?
यो कारण हामीले चाहिँ केही पनि देखाएको छैनौँ। कानुनी रूपमा महिला जति अधिकार प्राप्त एउटा नागरिक हो, होइन, पूर्ण नागरिक हो नेपालको, त्यत्तिकै पुरुष पनि पूर्ण नागरिक हो। त्यति हुँदाहुँदै पनि अब संविधानमै जो संविधान निर्माताहरू हुनुहुन्छ, जो विधायकहरू हुनुहुन्छ, उहाँहरूले कानुन बनाउँदैखेरि के कस्तो बनाउनु भएको छ भन्दाखेरि बच्चाले कुन देशको अथवा कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरा चाहिँ बुवाको नागरिकतामा निर्भर रहने भनेर बुवाको नागरिकतामा निर्भर हुने भावनाले विदेशी बुवा र नेपाली आमाबाट जन्मेका सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्छन्। अङ्गीकृत नागरिकता भनेकै के हो भन्दाखेरि त्यो मूल रूपमा नेपाली होइन भन्ने कुरा स्वीकार गरेको हो।
के भन्छ गोप्य रूपमा भनौँ न होइन, अन्तर्मनमा चाहिँ त्यो मूल रूपमा चाहिँ नेपाली नागरिक होइन, ऊ चाहिँ विदेशी बुवाको सन्तान भएको कारणले गर्दाखेरि विदेशको नागरिकता पनि प्राप्त गर्न योग्य व्यक्ति हो। त्यो कारणले गर्दाखेरि उसले यदि नेपालको नागरिकता प्राप्त गर्न खोज्छ आमाको नामबाट भने त्यति बेला चाहिँ अङ्गीकृत नागरिकता भन्ने खालको कुरा हुँदाखेरि यो चाहिँ त्यो भनेको चाहिँ महिलालाई पूर्ण नागरिकको रूपमा चाहिँ स्वीकार गरिएन भन्ने चाहिँ हाम्रो कुरा हो। मैले त यसमा कुनै कारण देखेको छैन।
भनेपछि पुरुषले पुरुष दम्पतिबाट जन्मेको वंशज हुने भयो, महिला दम्पतिबाट जन्मेको के अरे
विदेशी पुरुष
एउटा पुरुषको विदेशी दम्पतिबाट जन्म भएका सन्तानले वंशजको नागरिकता प्राप्त गर्न सक्ने भए, प्राप्त गर्ने भए उनीहरूको हकको कुरा भयो भने एउटा महिला, नेपाली महिलाको विदेशी दम्पतिबाट जन्मिएको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भए, प्राप्त गर्ने होइन, प्राप्त गर्न सक्ने भए, यही दुईटा कुराको भिन्नता छ। हस्, धन्यवाद।
अब सोह्र अभियानमा के सन्देश दिनुहुन्छ यो जटिलतालाई?
यो जटिलतालाई सन्देश दिनको लागि नागरिकताको विषयमा भएको अविभेद, के अरे विभेदीकरण, विभेदपूर्ण जुन कानुनी व्यवस्था छ त्यसलाई चाहिँ समानता र अविभेदपूर्ण कानुनी व्यवस्था ल्याएर एउटा महिलाको अस्तित्वलाई पनि पूर्ण नागरिकको अस्तित्वको रूपमा चाहिँ स्वीकार गर्नको लागि आह्वान गर्दछु।
धन्यवाद।
धन्यवाद।